आर्यन, यो गेम जसरी नै जित्नुपर्छ है, हामी केटाहरूको इज्जत आउनुपर्छ।
Don't worry केटाहरू, जित हाम्रै हुन्छ।
ल गेम स्टार्ट हुँदैछ, सबैजना रेडी छौँ हामी?
ओके।
ल स्टार्ट गरौँ है त। 1 2 3 स्टार्ट।
Pratiksha, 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 Pratiksha. Come on, Pratiksha, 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 Pratiksha. Yes!
के गरिस् आर्यन तैँले यार? जब एउटा केटीसँग नि हारिस्, हामी केटाहरूको इज्जतै फालिस् होइन तैँले?
तँलाई के थाहा राज, प्रतीक्षासँग हार्नुको मजा नै छुट्टै छ।
खोइ राज, यसको कुरा के हो के हो, लाग्नै सकेन।
जाउँ केटाहरू हामी पनि।
सर, हाम्रो कार्यक्रम के के छ आज?
सर, आज 9 बजे अफिसको सदस्यसँग चियापान कार्यक्रम, 10 बजे मिटिङ, 11 बजे लन्च, 12 बजे अफिसको मिटिङ, 1 बजे हाम्रो पुरानो कम्पनीसँग भेटघाट, 2 बजेदेखि 5 बजेसम्म नयाँ कम्पनीका लागि लोकेसन हेर्न जाने, 5 बजेदेखि 8 बजेसम्म एउटा अनाथ बालबालिकाको कार्यक्रममा प्रमुख अतिथि, 8 बजेदेखि 9 बजेसम्म थारू संस्कृतिको विशेष नाच अवलोकन, 9 बजे डिनर।
आज पनि धेरै व्यस्त रहेछ।
सर, तपाईँको आज पनि एक मिनट पनि समय खाली छैन, भोलि त झन् काम थपिएला जस्तो छ।
जाउँ सर। छोरी, राम्रोसँग कलेज जानु ल, म अफिस गएँ। बाई बेटा। हजुर सर, ए हाम्रो मिटिङ 12 बजे राखिएको छ।
हजुरले मलाई कहिले पो टाइम दिनुभएको छ? जहिले पनि आफ्नो काम, आफ्नो बिजनेस, छोरीको लागि यति पनि टाइम छैन।
होटल 7 स्टारमा? Okay sir, okay bye. है जाउँ।
ओहो प्रतीक्षा, के छ? सन्चै छौ?
एकदम ठिक।
मलाई नि एकदम ठिक। साँच्चै पढाइ कस्तो चल्दैछ तिम्रो?
आजकल पढाइ भन्दा पनि अन्त मन लाग्न थालेको छ, पढाइको के कुरा गर्नु।
अन्त? अन्त भन्नाले?
यहाँ बुझ न यार, अनि भन तिम्रो फ्यामिलीको हालखबर के छ?
All right. अनि तिम्रो नि?
मेरो त नसोध यार।
किन? तिम्रो परिवारको बारेमा बुझ्ने अधिकार छैन मलाई?
त्यस्तो होइन, please try to understand. Class सुरु पनि हुन लागिसक्यो, अहिले क्लास छुटेपछि भन्छु नि, हुन्न?
प्रमिस?
प्रमिस।
हामीले सबभन्दा पहिले व्यापार हिसाब किताब तयार गर्नुपर्छ। यो अन्तर्गत कुनै पनि व्यवसायमा कुनै एउटा कमोडिटी उत्पादन गर्नको लागि प्रायः जसो तीन किसिमका खर्चहरू हामीले बेहोर्नु पर्ने हुन्छ। ती खर्चहरूमध्ये सबभन्दा पहिले कारखाना खर्चलाई हामीले गर्छौँ, जसलाई फ्याक्ट्री ओभरहेड भनिन्छ। फ्याक्ट्री ओभरहेड भनेको
आर्यन, आज किन क्लास नआएको?
क्लास जानै मन लागेन आज। अनि साँच्ची तिमीले आफ्नो फ्यामिलीको बारेमा भन्छु भन्थ्यौ नि अघि।
के सोध्छ मेरो बारेमा अरे र मेरो फ्यामिलीको बारेमा? मम्मीले मलाई सानै छँदा छोडेर जानुभयो, म एक्लो छु। मम्मीको माया मैले न लाइफमा कहिले पाउनै सकिनँ।
अनि बाबा?
बाबा त जहिले पनि आफ्नो बिजनेस, आफ्नो काम बाहेक अरूलाई हेर्नुहुँदैन। मेरो लागि एक मिनट पनि टाइम छुट्याउनुहुन्न उहाँले। जहिले पनि आफूले कसरी कमाऊँ, के गरौँ भन्ने मात्र हुन्छ। मैले कहिले लाइफमा न त बाबाको माया पाएँ न त मम्मीको नै। मसँग सब थोक छ अरे, मसँग सब थोक हुँदाहुँदै पनि केही नभएको जस्तो छ। मैले कसैको माया पाउन सकिनँ अरे, कसैको पनि, न त ड्याडीको नै न त मम्मीको।
त्यसो नभन प्रतीक्षा, म छु नि, म छु नि तिमीलाई माया गर्ने, म गर्छु तिमीलाई माया। I love you Pratiksha.
I love you too, Aryan. हजुर बाबा, के रे? तपाईँ एक हप्तासम्म नआउने? हस्। मम्मी, आज मैले तपाईँलाई कति धेरै मिस गरेकी छु। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले मलाई आफ्नो माया दिनु भएन होइन, एक्लै छोडेर जानुभयो।
नानु बोर्डिङ गएर धेरै पढ, ज्ञानी मान्छे बन, पछि गएर ठुलो मान्छे बन्नुपर्छ, सबैले चिन्नुपर्छ नानीलाई, है नानु?
हस्।
मम्मी, आज मैले हजुरलाई कति धेरै मिस गरेकी छु। I love you, mummy. I love you so much.
Okay everybody, आज हामी न्यू च्याप्टर पढ्ने हो। आज हामी पढ्न गइरहेका छौँ फाइनल एकाउन्ट, अन्तिम खाता भनिन्छ यसलाई। र यो अन्तिम खाता अन्तर्गत तीन किसिमको खाताहरू हामीले तयार गर्नुपर्ने हुन्छ। र यो फाइनल एकाउन्ट भनेको, अन्तिम खाता भनेको कुनै पनि नाफा कमाउने उद्देश्यले स्थापना गरेका कुनै हामीले व्यापार हिसाब खाता तयार गर्नुपर्ने हुन्छ। र कुनै पनि एउटा व्यवसायमा, बिजनेसमा वान कमोडिटी प्रोडक्ट गर्नको लागि मुख्य गरी तीन किसिमको खर्चहरू मध्ये सबभन्दा पहिले हामीले कारखाना खर्चलाई लिने गर्छौँ। कारखाना खर्च भनेको कारखानामा भएका सम्पूर्ण खर्चहरू जस्तो coal, gas, water, electricity, factory lighting, factory heating, factory insurance, factory supervision कस्टहरूलाई हामीले लिने गर्छौँ। त्यसै गरी अर्को खर्च हो। यसलाई कार्यालय तथा प्रशासकीय खर्चहरू पनि भनिन्छ। यो अन्तर्गत हामीले कानुनी खर्च पनि भन्ने गर्छौँ। त्यसै गरी अन्तिम खर्च रहेको छ सेलिङ अन्तर्गत क्यारेज आउटवार्ड, त्यसै गरी प्याकिङ, स्याम्पल डिस्ट्रिब्युसन।
सर।
किन ढिलो भयो? अब आइन्दा यसरी ढिलो नआऊ। Go and sit there. Sample distribution जस्ता खर्चहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन अन्तर्गत पर्ने गर्दछन्। त्यसै गरी सेल्स एन्ड कमिसन र डेलिभरी भ्यान एक्सपेन्डिचरहरू पनि यो अन्तर्गत पर्ने गर्दछन्। त्यसै गरी हामीले यसमा सबभन्दा पहिले व्यापार हिसाब खाता तयार गर्नुपर्ने हुन्छ, जुन मैले अघि नै भनिसकेँ। र यसमा हामीले जसरी मैले अघि नै भनिसकेँ, सुरुमा हामीले व्यापार हिसाब खाता तयार गर्नुपर्छ। यो व्यापार हिसाब खाता अन्तर्गत यसमा सुरुमा हामीले ओपनिङ स्टक चढाउनु पर्ने हुन्छ र यो opening stock purchase of raw material, त्यसै गरी क्यारेज अन पर्चेस, त्यसै गरी डाइरेक्ट एक्सपेन्सेस पर्चेस, त्यसै गरी डाइरेक्ट एक्सपेन्सेसहरू, direct labour cost, direct material cost, wages outstanding add गर्नुपर्छ।
तिमी मेरो, तिमी मेरो, तिमी मेरो।
त्यसै गरी क्रेडिट साइडमा हामीले सेल्स र सेल्स माइनस गर्नुपर्छ र यसरी क्रेडिट साइडको
तिमी मेरो।
साइडमा कार्यालय तथा प्रशासन भवनमा भएका खर्चहरू हामीले राख्नुपर्छ।
जति हुन्छौ तिमी पर उति हुन्छ।
इन्भेस्टमेन्ट जस्ता एसेट्सहरू चढाउनु पर्ने हुन्छ। त्यसै गरी लायबिलिटी साइडमा सेयर क्यापिटल।
के हो अरे, तेरो आँखा त आजभोलि त प्रतीक्षासँग जान्छस् त, ल परेछस् क्या हो तेरो?
अरे यार, के बोल्छु यो भने यार, प्रतीक्षा जस्तो अरू कुनै छ कलेजमा? अनि प्रतीक्षालाई नहेरेर म अरूलाई हेरौँ?
ए केटाहरू, प्रतीक्षा
प्रतीक्षा।
ओइ, केटाहरू, के गरेको? के हो तिमीहरू के लुकाइरहेको? के खाएको कलेजमा? खै हो ए यो चुरोट खाने हो, गाँजा खाने हो? आइन्दा अब यसरी गऱ्यो भने तिमीहरूलाई म कलेजबाट निकालिदिन्छु, बुझ्यौ? This is my last warning for you. गइहाल छिटो।
आर्यन, तिमी? आर्यन, तिमी यहाँ? मैले तिमीलाई कतै खोजेँ। तिमीले चुरोट खाएको?
प्रतीक्षा, जिन्दगीको मजा यसमै त छ नि।
यस्तो चुरोट खाने काम त राम्रो होइन नि।
प्रतीक्षा, तिम्रो जस्तो पारिवारिक टेन्सन तनाव छ नि, हाम्रो पनि त्यस्तै तनाव छ। त्यसैले यो नसाको सहारा लिएका छौँ। तिमी पनि एकचोटि लिएर हेर, तिमीलाई स्वर्गीय आनन्द प्राप्त हुनेछ। प्रतीक्षा, प्लिज एकचोटि लिएर हेर, यो नसा एकचोटि लिएर हेर, अनि तिमीलाई थाहा हुन्छ स्वर्गीय आनन्द कस्तो हुन्छ।
नखाने।
प्लिज प्लिज प्रतीक्षा।
पनि कहाँ गए? यति चुरोटले मलाई छुँदै छोएन। साला चुरोट पनि सिद्धियो।
ओइ छिटो बना न, कति टाइम लाग्छ हौ यो?
मेसिन हो र थोडी।
हिजो अस्ति त बनाउँथेँ त चाँडै, आज के भइरहेको होला? ओए राज, चाँडो बना न चाँडो, के गरिरहेको छौ त?
बनाइरहेको छु त, हेर्न।
विशेष क्या हो?
मेसिन हो र थोडी।
हिजो त बनाउँथेँ त, हिजो अस्ति त राम्रोसँग बनाएको थिएँ चाँडै।
रुखमा छ नि त अरे।
साह्रै टेक्नु नभएको कोही हुन्छ।
आफूलाई नै आफूलाई।
ल ल बढिहाल्छ ल तलतिर। 3 दिन भइसक्यो बनाउनु दिएको, अलिकति हुन्छ नि। ए केटा, राज त च्याप्नु छ है। माटो निकाल न माटो, के हेरेर बसेको छ?
पख्न दाइ, हिजोको अलिकति
यस्तो यस्तो हुन्छ यार, निकाल छिटो।
के हो राज?
छिटो बना।
रोल बनाउन रोल।
ओए धुलो निकाल्नु, धुलो।
अर्कै छ दाइ है।
निकाल्न के छ निकाल।
धुलो छैन, धुलो लास्ट भयो यार, धुलो।
प्रतीक्षा, जिन्दगीको मजा बल्ल पाउँदैछौ तिमीले। यही हो जिन्दगी साला। यही त हो जिन्दगी। तिम्रो परिवारमा खुसी, हाम्रो पनि साला।
साला ट्याप्स खाने, ट्याप्स खाने, हेर अनुहार, साला ट्याप्स खाने। हेर्दाखेरि स्कुलको कलेजको भुराभुरी जस्तो छ। हेर केटी भएर के बाँकी? सामला चाख्दै केटा लिएर गएर सामला चाख्दै चिसो छेउ
ओ my God, Aryan, Raj, Pratiksha, तिनीहरू त मेरो विद्यार्थी हो नि। तिनीहरूलाई सिभिल पुलिसले लिएर गइरहेको किन हो? बर्बाद भएछ त। ओ my God. Sir, म आउन सक्छु?
Please come in. ओ Rohanji, तपाईँ मेरो आज अफिसमा आउनुभएको, प्लिज बस्नु न।
hello. Thank you.
Sir, चिसो तातो केही लिनुहुन्छ कि सर?
No thanks.
अनि सर, मेरो छोरी प्रतीक्षाको पढाइ कस्तो चल्दैछ अहिले? हेर्नुहोस् न, बिजनेसको सिलसिलाले गर्दाखेरिमा म कलेजतिर छोरीको बारेमा बुझ्न आउन पनि पाएको छैन।
प्रतीक्षाको पढाइ त ठिकै छ, तर म यहाँ एउटा दुःखद खबर लिएर आएको छु। तपाईँको छोरीलाई पुलिसले समातेको छ।
What? तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो सर, हिजो तपाईँको छोरी लगायत 5 जना स्टुडेन्टलाई पुलिसले ड्रग्स युज गरेको अवस्थामा रङ्गे हात समातेर लिएर गयो।
सर, यो हुनै सक्दैन। यो कसरी भयो सर? मैले उसको हरेक आवश्यकतालाई, उसको हरेक इच्छालाई मैले पुरा गरिदिएको थिएँ। यो कसरी भयो सर?
विजयजी, यही सत्य हो। हिजो मैले यही आँखाले देखेको।
सर, यो कसरी भयो सर? यो कसरी यो घटना हुन पुग्यो सर? मलाई केही थाहा छैन सर, कसरी भयो सर यो घटना?
सर, तपाईँले जहिले पनि अफिस भन्नुहुन्छ, पैसा भन्नुहुन्छ, बिजनेस भन्नुहुन्छ, तर छोरीको बारेमा कहिले सोच्नुभयो? छोरीले के गरेका छ, कस्तो गरेका छ, कुन बाटोमा गइरहेछ, कसको सङ्गत छ भन्ने कुरा तपाईँले कहिले पनि बुझ्ने प्रयास गर्नुभयो? तपाईँले जहिले पनि पैसाको पछि भाग्नुभयो, पैसा पैसा भन्नुभयो, बिजनेस व्यवसाय भन्नुभयो, तर आफ्नो फ्यामिलीलाई टाइम तपाईँले कहिले पनि दिनुभयो? छोराछोरीको लागि बाबुआमाको समय कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा कहिले पनि तपाईँले सोच्नुभयो, विचार गर्नुभयो तपाईँले? आज तपाईँको लापरवाहीले गर्दा प्रतीक्षा ड्रग्सको नसामा फँसेकी छ र आज प्रतीक्षा जस्ता लाखौँ युवा युवतीहरू यो ड्रग्सको नसाको शिकार बन्न पुगेका छन्। तसर्थ अभिभावकहरूले आफ्नो कामका साथसाथै आफ्नो बच्चाहरूले के गरेका छन्, कसो गरेका छन्, कुन बाटोमा गएका छन् भन्ने कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ र हामीले बेला बेलामा उनीहरूलाई आफ्नो समय पनि दिइरहनुपर्छ र उनीहरूको भावनालाई बुझिरहनु पर्ने हुन्छ।
रोहनजी, मलाई माफ दिनु रोहनजी, मैले आफ्नो बच्चाहरूको निम्ति कहिले पनि मैले केयर गर्न सकिनँ। म खालि पैसा, बिजनेस अनि अफिस, म खालि व्यस्त रहेँ। मैले आफ्नो छोरीको बारेमा अहिले बुझेको भए सायद यो घटना हुन्थेन होला। I am sorry Rohanji, I am sorry.
ए हजुर, अब म त धेरै बाँच्दिनँ होला। यो ब्लड क्यान्सरले पनि छिट्टै लैजाला जस्तो छ। म मरेर गए पनि नानीको राम्रो हेरचाह गर्नु होला है।
यो के भनेको तिमीले? यस्तो अशुभ शब्द पनि बोल्ने? म तिमीलाई केही हुन दिने छैन। नानुलाई म सधैँ आफ्नो साथमा राख्नेछु र उसलाई हेरचाह गर्नेछु। उसलाई कहिले पनि म एक्लोपनको महसुस हुन दिने छैन।
विजयजी, अब टेन्सन मानेर केही हुँदैन, जे हुनु थियो भइसक्यो। अब तपाईँ हामी मिलेर उनीहरूको सजाय कम गर्न लाउनुपर्छ र उनीहरूलाई एउटा सही बाटो देखाउनुपर्छ। अनि मात्र तपाईँ एउटा अभिभावक र म एउटा शिक्षक भएको कर्तव्य पुरा हुन जान्छ।